Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
नमस्कार, हरे कृष्ण भक्तिलोकमा म सुचारू गोपी देवी दासी हजुरहरू सबैलाई स्वागत गर्दछु। हामीहरूको साथ छ श्री अम्बुज कृष्ण प्रभुजीको। उहाँ हामीलाई बताउँदै हुनुहुन्थ्यो प्रत्यक्ष प्रमाण, मतलब इन्द्रियहरूमा भर पर्ने भगवानको दर्शन गर्नको लागि विभिन्न उदाहरणबाट उहाँले हामीलाई यो प्रुफ गरिदिनु भयो कि हाम्रो इन्द्रियहरूमा भर परेर भगवानको दर्शन हुँदैन। अब उहाँ हामीलाई भन्दै हुनुहुन्छ सायद अनुमान प्रमाण ठिक हुन्छ कि। अनुमान अर्थात् गेस गर्ने, मेरो विचारमा, तिम्रो विचारमा, मेरो विचारमा सायद भगवान राम हुनुहुन्छ, या मेरो विचारमा सायद भगवान कृष्ण हुनुहुन्छ, या मेरो विचारमा सायद भगवान निराकार हुनुहुन्छ, या कुनै शक्ति हुनुहुन्छ। कसको विचार राइट? आउनुहोस् हामी सुनौ अम्बुज कृष्ण प्रभु बताइराख्नुभएछ अनुमान प्रमाणबाट के हामी भगवानलाई जान्न सक्छौँ।
Rama Rama, Hare Hare.
कति सोच्छौँ। उदाहरण तपाईँहरू जो जो अहिले आध्यात्मिक क्षेत्रमा प्रवेश गर्नुभएको छैन होला, हर मान्छेको एउटा समस्या हुन्छ। जब मान्छे जति खुसी देखे तापनि राति सुत्ने बेलामा थाहा हुन्छ कि त्यो मान्छे कति दुखी छ भनेर। याद गर्नुभएको छ कि छैन? जब सुत्नुहुन्छ त्यतिखेर अनि समस्याहरू टन्नै आउँछ। आज दिनमा काम नभएका, भविष्यमा काम नहुने कुराहरू, यो टेन्सन त्यो टेन्सन, के गर्ने कसो गर्ने, बिहे भएको छैन भने कहिले बिहे गर्ने टेन्सन, बिहे भएको छ भनेदेखि कसरी पाल्ने टेन्सन, टेन्सनै टेन्सन सबैलाई। सोच्दाखेरि याद आउँछ त्यतिखेर सुत्दाखेरि। सो मान्छेको रियल आइडेन्टिटी सुत्ने बेलामा थाहा हुन्छ अरे ऊ कस्तो भनेर भनिन्छ पनि। कोही मान्छेहरू रातभरि नसुतिकन सोचेको सोचे पनि गर्छन्, यस्तो पनि हुन्छ, हो क्या? हो, यो एकदम प्र्याक्टिकल छ, त्यही भएर तपाईँहरूले एकदम यसमा खुसी हुनुभयो। एकदमै मान्छेलाई यस्तो सोच आउँछ नि कि के गर्ने के गर्ने, यस्तो उस्तो यस्तो रातभरि भरे त यसो घडी हेर्छ, 1 बजेको छ, 2 बजेको छ, 3 बजेको छ, 4 बजेको छ, 5 बजेको छ, अनि भोलि अफिसमा गएर ए जहिले पनि जतिखेर पनि गरेको अरे दिएको दिए। त हामी सोच्छौँ यसो गर्दाखेरि हुन्छ कि उसो गर्दाखेरि यसो हुन्छ, तर केही पनि हुनेवाला छैन। यतिकै निन्द्रा मात्रै तपाईँ खत्तम भयो, भोलिपल्ट गएर अफिसमा सुत्नुभयो या क्लासमा गएर सुत्नुभयो, सबै घाटै घाटा मात्रै भयो खास गरी। तर हामी सोच्नु छोड्दैनौँ, हामी सोचिराखेको हुन्छौँ, कन्टिन्यू दिइराखेको हुन्छौँ। आज त्यस्तो भयो, फेरि भोलि पनि त्यस्तै भइरहेको छ। त यसरी हामी जति यो इन्द्रियद्वारा चाहिँ हामी सोच्छौँ या प्रयोग गर्नु कोसिस गर्छौँ, यसको समाधान नै केही पनि हुँदैन। र यो प्रत्यक्ष रूपबाट हामीले ज्ञान लिने भनेको 100% अफकोर्स यस्तो होइन कि मतलब केही नै छैन भन्ने होइन, तर केही न केही पाइन्छ, तर यसमा 100% केही पनि पाइँदैन। अर्को छ अनुमान प्रमाण भन्छ। अनुमान, अब यो प्रत्यक्ष रूपमा त अब तपाईँले ज्ञान लिएको खासै त्यस्तो मतलब ज्ञान पूर्ण हुँदो रहेछ भनेदेखि अब अनुमानको त कुरै छोडिदिउँ। तपाईँको अर्को कोठामा एउटा म्युजिक बज्दैछ, त्यो म्युजिक बज्दै गर्दाखेरि कसैले गाएको हो कि म्युजिक बजेको हो कि साँच्चीकै स्पिकरमा लाएर म्युजिक पो बजेको हो कि या कसैले प्रत्यक्ष गाएको हो कि होइन, या केमा प्ले गरेको हो कि कसो गरेको हो कि, हामीलाई थाहा हुन्छ। यहाँ बसेर हामीले अनुमान मात्रै गर्न सक्छ। अनुमान भनेको होला, हुनु सक्छ, होला, मेरो विचारमा यस्तो होला, होला भनेको राइट पनि हुनसक्छ, रङ पनि हुनसक्छ। सो हामी अनुमान मात्रै गर्न सक्छौँ। र हामीहरूका साइन्टिफिक थ्योरिजहरू यस्ता होलामा छन्, जस्तो कि अरबौँ वर्ष अगाडि एउटा बाँदर थियो। त्यो बाँदर एकचोटि उसले अचानक केही कारणवश एउटा मनुष्यलाई जन्म दियो। त्यहाँबाट मनुष्य त्यसरी हुँदै हुँदै आयो र मनुष्यको जिजुबाजे खोज्दै लाँदा बाँदर छ। किन? किनभनेदेखि बाँदर र मनुष्य उस्तै उस्तै देख्छ। वास्तवमा यो गलत पनि होइन। तपाईँले कहिलेकाहीँ बच्चाहरूलाई हेर्नुहुन्छ भने त्यस्तै त्यस्तै पनि लाग्छ मलाई त।
कुनै एङ्गल त्यो बच्चाको लेभलबाट हेरेर हुनु पनि सक्छ, अब त्यसरी मिलाएको नि होला कता कता। त भन्नु खोजेको के हो कि यसलाई अनुमान भन्छ। अब अरबौँ वर्ष अगाडि को बाँचेको थियो? तपाईँ बाँच्नुभएको थियो? थिएन। म पनि थिएन। त हामी अनुमान होला। अनि यसमा लजिक आउँछ, मैले धेरै लेखेँ भनेदेखि, मैले अलिकति राम्रो सबैलाई विश्वास दिलाउन सकेँ भनेदेखि अनि यसलाई हामीहरू प्रमाण भनेर मान्छौँ। जस्तो उदाहरणमा यस्ता थ्योरिजहरू, यसलाई डार्विन थ्योरीहरू लगायत सबै अनुमानमा आउँछन्। तर यो अनुमानबाट अब जस्तो कि हामीहरूको इभन अब अहिले बिग ब्याङ थ्योरी जुन साइन्सले भन्छ नि, बिग ब्याङ थ्योरी कि पहिला केही पनि थिएन, केही पनि थिएन, अनि केही पनि नभएपछि के अरे यस्तो क्लाउड मासहरू, यस्तो बादलहरू थुप्रै ओरे, अनि थुप्रिँदै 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 गए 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 गए, अनि धेरै ठुलो एउटा डल्लो भयो। अनि एकपटक त डल्लो थुप्रिँदा थुप्रिँदै गरेपछि यस्तो ठुलो आवाज आयो, ब्याङ गरो। अनि ब्याङ गरेपछि अनि त्यसपछि 9वटा ग्रह आए, अनि आएर चाहिँ अनि एउटा पृथ्वी भयो, एउटा सूर्य भयो, चन्द्र भयो, यो भयो, त्यो भयो, अनि यसरी चाहिँ हामीहरूको पृथ्वीहरू बनिएको हो। यसरी यसलाई बिग ब्याङ थ्योरी हामीहरूको बच्चाहरूले हामीले सबै पढ्दै आएका हौँ र हामीले यसलाई पूर्ण रूपले साइन्टिफिक भन्छौँ, जय भन्छौँ, एकदम खुसी हुन्छौँ हामीहरू बिग ब्याङ थ्योरी कि जय भन्दै। अब जब हामी कुरा यता शास्त्रद्वारा गर्छौँ कि ब्रह्माले सृष्टि गर्नुभयो, सुरुमा केही हुनुहुँदैन थियो, भगवान् नारायण हुनुहुन्थ्यो, उहाँको नाइटोबाट ब्रह्माजी आउनुभयो, ब्रह्माजी उत्पत्ति हुनुभयो, ब्रह्माजीद्वारा सृष्टि भएको रचना भन्दाखेरि हामीले यसलाई यो काल्पनिक हो भन्छौँ। अनि हामीहरू ब्याङ गरेको चाहिँ काल्पनिक होइन भन्छौँ। फेरि यसलाई चाहिँ हामीहरू काल्पनिक भन्छौँ, यसलाई काल्पनिक होइन भन्छौँ। त यसमा एकदम छ कि सही को हो फेरि? अब यहाँ कुरा के आउँछ, न म त्यतिखेर थिएँ न तपाईँ थियो। अब यहाँ कुरा यही आउँछ, न त म थिएँ न तपाईँ थियो, न तपाईँले एक्सपेरिमेन्ट गरेर तपाईँलाई 100% थाहा भएको कि यो सही छ भनेर, न मैले पनि एक्सपेरिमेन्ट गरेको छु। तपाईँले पनि यो कुरा सही छैन भन्ने तपाईँले आधार लिनुभएको छ त्यही साइन्स बिग ब्याङ ब्याङको थ्योरीबाट। मैले पनि एउटा किताबको आधार लिएको छु, मैले पनि शास्त्रद्वारा। सो हामीले केही न केही आधार त लिएकै छौँ। अब तपाईँको आधार ठिक हो कि मेरो आधार ठिक हो त्यो अब त्यसमा चाहिँ अब आफै आफ्नै हो, तपाईँको चोइस भन्छ यसलाई, तपाईँ कता विश्वास गर्नुहुन्छ भनेर। एकपटक म त्यतिखेर के अरे मायापुर भन्ने ठाउँ छ हामीहरूको इस्कनको हेडक्वार्टर, यहाँ चाहिँ एउटा क्लास थियो, यही हामीहरूको यो भूमण्डलको बारेमा हामीहरूको शास्त्रद्वारा यो भिडियो बनाएको छ। अनि यसको प्रेजेन्टर एकजना हामीहरूको PhD हुनुहुन्छ, उहाँ सन्यासी हो, उहाँको नाम डाक्टर वल्फम्यान हब्स छ कि के छ यस्तै नाम छ उहाँको, के अरे इङ्ग्लिस नेम चाहिँ। त उहाँले त्यो प्रेजेन्टेसन गर्नुभयो। अनि प्रेजेन्टेसन गरेपछि त्यहाँ हामीहरूको 9 ग्रह अरू केही पनि देखाउँदैन, त्यहाँ 14 लोकाहरू देखाउँछ, सृष्टि कसरी भएको इत्यादि सबै देखाउँछ, भगवान् विष्णु के अरे ब्रह्मा शिव लगायत सबै देवदेवता अनुसारमा जुन शास्त्रमा बताएको छ त्यसरी नै देखाउँछ अब कसरी कसरी पृथ्वी आयो भनेर। त यहाँ के भयो भनेदेखि मैले अन्तिममा प्रश्न, केही प्रश्न छ त भनेर उहाँले सोध्नुभयो। अनि मैले सोधेँ उहाँलाई, हामीहरूको गुरुलाई, कि खोइ त हामीहरूले त्यत्रो पढ्ने क्लासमा पढ्ने 9 ग्रहहरू खोइ, हजुरले आजको यो प्रेजेन्टेसनमा त 9 ग्रहहरू केही देखाउनै भएन र 14 लोका इत्यादि मात्रै यस्तो यस्तो भन्ने देखाउनु भयो, अनि हामीले के ती पढेका चाहिँ गलत हुन् त? मैले यसरी नै प्रश्न गरेँ। अब उहाँ अमेरिकन हो फेरि, उहाँ एस्ट्रोफिजिक्स पनि हो फेरि, म एउटा बोटनी पढेको मान्छेले यस्तो प्रश्न गर्दैछु है। त मैले उहाँलाई यस्तो भन्दाखेरि उहाँले भन्नुभयो, म यसको इक्जाम्पल म एउटा दिन्छु। म एउटा युनिभर्सिटीमा, फ्लोरिडाको एउटा युनिभर्सिटीमा मैले यही प्रेजेन्टेसन दिएको थिएँ। अनि यही प्रेजेन्टेसन दिँदाखेरि अब धेरै स्टुडेन्ट, धेरै त्यो टिचर थियो, अनि एउटा प्रोफेसरलाई अति चित्त बुझेनछ। अनि मैले हेरिरहेको थिएँ, उसले टाउको कनाइरहेको थियो, टाउको कनाइरहेको थियो कि कहिले यसले क्लास सिध्याउँछ र म यसलाई प्रश्न गरौँ भनेर। जब ऊ के अरे क्लास सिद्ध्याएँ, मैले आफ्नै हाम्रो महाराजले भन्नुहुन्थ्यो कि जब मैले क्लास सिद्ध्याएँ अनि यो प्रोफेसरले भन्यो, कस्तो प्रेजेन्टेसन गरेको, कसरी यसरी सृष्टि हुन्छ, यो त एकदम साइन्टिफिक नै भएन नि भनेर उसले अब सबैको अगाडि कुरा राख्यो अरे यसरी।
अनि यो हामीहरूको महाराजले भन्नुभयो, सो मेरो पनि यो प्रश्न छ हे मिस्टर प्रोफेसर, कि तपाईँको त ब्याङ चाहिँ कस्तो कुन आधारबाट साइन्टिफिक मान्नुहुन्छ त्यसलाई? त bang theory, big bang theory पहिला केही पनि थिएन अरे, पछि आयो अरे, भेला भयो अरे, कहाँबाट भयो त्यो चाहिँ? पहिला केही पनि थिएन अनि पछि आयो अरे, त्यो केही पनि थिएन अनि आयो भने यो कसरी प्रमाण भयो? यो चाहिँ कसरी वैज्ञानिक भयो? मलाई पनि यसो कृपा गरेर बताइदिनुहुन्छ कि? अनि यो प्रोफेसर केही बोल्नै सकेन, आखिर बोल्नै सक्दैन। प्रश्न मात्रै नगरेको, प्रश्न गर्न थाल्यो भने कोही बोल्नै सक्दैन। सो यसकारण अनुमान भनेको जस्ट एउटा अनुमान मात्रै हो, यसमा सही पनि हुनसक्छ, गलत पनि हुनसक्छ, तर ठोकाको साथमा कसैले पनि भन्न सक्दैन कि यो सही नै छ भनेर। त त्यसकारण हामी यो अनुमानबाट पनि 100% केही ज्ञानहरू लिन्छु भन्नु मिल्दैन। जस्तो कि उदाहरणमा एकपटक छवटा हात्ती, छवटा अन्धा मान्छे हात्ती हेर्नु गएको थिए। तपाईँलाई यो कथा त सबैलाई थाहा छ, तर यसको अब तात्पर्य तपाईँलाई थाहा छैन, तात्पर्य सुन्नुहोस्। त छवटा हात्ती जब गएको थिए, ए छवटा हात्ती होइन, छवटा अन्धा हात्ती हेर्नु, फेरि छवटा हात्तीले अन्धालाई हेर्नु जालान् नि, यस्तो कथा छैन। सो छवटा अन्धा हात्ती हेर्नु गएको थिए। त जब उहाँले हात्ती हेरे र कसैले सुँड पक्ड्यो, कसैले उसको त्यो के भन्छ त्यसलाई कान पक्ड्यो, कसैले अब शरीर पक्ड्यो उसको, कसैले खुट्टा पक्ड्यो, अनि सबैले पक्डे ओडे नि आए। आएपछि उहाँले भने कि हात्ती, अब जसले खुट्टा पक्डेको थियो उसले भन्यो हात्ती त एउटा खम्बा जस्तै रहेछ। अनि फेरि अर्कोले भन्यो कान पक्रेर, ए हात्ती त बन्चरो जस्तै रहेछ, दाउरा काट्नुको लागि हात्ती भनेको त्यस्तो पो हुँदो रहेछ भन्यो। एउटाले पक्ड्यो सुन के अरे भुँडी पक्रेर, हात्तीको भुँडी पक्रेर भन्यो हात्ती भनेको त एउटा वाल रहेछ, भित्ता रहेछ। सबैले आफ्नो आफ्नो अनुमान भन्छ यसलाई, आफ्नो आफ्नो अनुमान दियो। अनि यो मान्छेहरूले सबैले यो हात्ती भनेको यो सबैले व्याख्या गर्दै थिए, त्यहाँ छजना झगडा गर्दै थियो, होइन हात्ती भनेको यो हो, हात्ती भनेको यो हो, हात्ती यो भनेको यो हो, मिल्दै मिल्दै थिएन। त अनि एउटा मान्छे आयो, ओहो यिनीहरू साह्रै अन्धा रहेछन् बिचराहरूलाई बताइदिनु पऱ्यो भनेर चाहिँ उनले सबै हात्तीको बारेमा डिस्क्रिप्सन भन्छ कि यस्तो हो, उस्तो हो, यस्तो हो। ए अनि त्यसपछि उहाँले विश्वास गर्छन्। तर त्यो कथामा छैन, तर म गएर चाहिँ मैले के दिएँ भनेदेखि त्यो अन्धाहरूलाई एउटा गुडियाको हात्ती बनाइदिएँ। अनि गुडियाको हात्ती बनाइदिएन, मैले उहाँहरूलाई हात्ती दिएँ, गुडियाको हात्ती। जब मैले गुडियाको हात्ती दिएँ अनि त्यसपछि उहाँले थाहा पाए, ए मैले छोएको पार्ट त खुट्टा पो रहेछ हात्तीको भनेर। अर्कोले पायो कि मैले छोएको पार्ट त उयो रहेछ, के अरे ढाड रहेछ, यो के अरे भित्ता के अरे त्यसको पेट रहेछ इत्यादि सबै त्यसलाई थाहा पाए त्यो सानो गुडिया हात्तीद्वारा। हो यसरी नै हामीहरूको जुन अहिलेको ज्ञान छ, यो अनुमान प्रत्यक्ष गर्ने, यो खालि हामीहरू पूर्ण पुरा ज्ञानमा यो अन्ध मान्छेले एउटा पार्ट पक्रेको जस्तै मात्रै हो। अन्धा मान्छे जो छ, यो अन्धा मान्छेले सानो एउटा भागको ज्ञान पक्रेको जस्तै मात्रै हो हामीहरूको यो पुरा ज्ञान भनेको चाहिँ। हेर्नुहोस् है त, यसरी ज्ञान पाउँछ तर पूर्ण छैन, पूर्ण छैन। त पूर्ण नभएको कारणले हामीलाई पूर्ण ज्ञान पाउनुको लागि हामीलाई के गर्नु पर्यो त? हामीहरू पूर्ण मान्छेसँगबाट जो पूर्ण हुनुहुन्छ उहाँद्वारा ज्ञान प्राप्त, ज्ञान भएको चिज चाहिँ यदि हामीले पनि त्यो प्राप्त गर्न सक्यौँ भनेदेखि यसलाई चाहिँ भन्छ शब्द प्रमाण। प्रत्यक्ष स्वाद पाउनको लागि हामीहरूले के गर्नु पर्यो त? चाख्नु पर्यो। अब अरूलाई सोधी तपाईँले चाखिसकेपछि ए दाइ चिनी हालेको रहेछ, यो गुलियो रहेछ हो, यसो भन्नै मिल्दैन कि। भनेपछि तपाईँले एकचोटि चाख्यो भनेदेखि गुलियो रहेछ, तपाईँ आफै निर्णय भइसक्यो। यसको कसैलाई सोध्नु पर्दैन या थर्मोमिटर ल्याउनु पर्दैन कि, होइन? तपाईँ कहिलेकाहीँ हुन्छ नि केही चिजको के अरे केही चिजहरू तपाईँले यसलाई मेजर गर्नु मिल्दैन। जस्तो कि तपाईँले टन्नै खाएर अगायो भनेदेखि कसरी तपाईँलाई थाहा हुन्छ कि तपाईँ अगायो भने? थर्मोमिटर राख्नुहुन्छ, तपाईँ अगाएछ कि अगाएछ छैन भनेर, के थर्मोमिटरहरू के इन्स्ट्रुमेन्टहरू छ कि तपाईँ अगाएछ, आफै तपाईँ सन्तुष्ट हुनुहुन्छ, बस अगाएपछि आफैलाई थाहा हुन्छ। हो यसरी नै शास्त्रको बारेमा प्रमाण यदि यो सही हो कि गलत हो भन्नुको लागि तपाईले शास्त्र पढ्नुपर्छ र यसलाई शब्द प्रमाण भन्छ। शब्द प्रमाण मात्रै पनि हुँदैन, शास्त्र मात्रै पनि हुँदैन, गुरु साधु शास्त्र भनिन्छ। तीन चिज हुनुपर्छ। फेरि जस्तो कि तपाईसँग शास्त्र त हुनुपर्छ पर्छ, यसको साथसाथमा गुरु पनि हुनुपर्छ जो शास्त्र सिकाउँछ, र साधु सङ्ग भनेपछि यस्तो सङ्ग पनि हुनुपर्छ। यदि सङ्ग भएन भने के हुन्छ? किनभने सङ्ग भएन छ भनेदेखि हामीहरू अल्छी होइन्छ। हामीलाई जस्तो कि उदाहरणमा कलेज पढ्नु मान्छे किन जान्छन्? हेर्नुहोस्, कलेज किन जान्छन्? हामीले अस्ति नै पनि प्रश्न त गरेको थियौँ, कलेज किन जाने? धेरै कारणहरू छ कलेज जाने, तर म तपाईँलाई सोध्दिनँ, अब समय पनि धेरै छैन। तर एउटा कारण के हो भनेदेखि हामीहरू कलेज गएपछि हामीलाई पढ्नु एउटा उत्साह आउँछ, आउँछ हुँदैन? हामी कलेज जान्छौँ किनभने कलेजमा हामीलाई अपडेट हुन्छ, हामीलाई यो पढ्नुपर्छ भनेर यो टपिक आज पढेको हुन्छ, यो भएको हुन्छ भनेपछि हामीहरू घरमा आएर पढ्नु मन लाग्छ, हामीहरूलाई उत्साह आउँछ। तर यदि कलेजै गएन भनेदेखि हामीलाई अल्छी लाग्छ अनि पढ्दैनौँ। याद गरेको छैन? कहिलेकाहीँ के हुन्छ, जो मान्छे काम गर्छ पढ्दाखेरि यो काम गर्ने मान्छेको मार्क्स राम्रो आउँछ, तर जो मान्छे रेगुलर पढिरहेको हुन्छ काम पनि गरेको हुँदैन, यो मान्छेको बरु मार्क्स कम आउँछ। कसरी? यो मान्छे जोसँग भोलि पनि उसँग समय छ नि, आज उसले यो टाइम खेर फेल्छ, ए भोलि पढ्दा भइहाल्यो नि, आखिर म भोलि पनि त फ्री नै हो होइन, मेरो केही काम पनि छैन भोलि, छ छैन। त के हुन्छ, हामी जहिले भोलि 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 रोकिरहेको छौँ, एक्जाम भोलि आइसक्छ, एक्जाम सिद्धिसक्छ, पढिसकेको हुँदैन। सो त्यसरी नै हामी शास्त्रलाई पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ र शास्त्र अध्ययन गरेपछि हामीलाई थाहा हुन्छ कि को हो गुरु हो भनेर पनि। शास्त्र नपढिकन फेरि हामीहरू गुरु पनि को हो भन्ने फेरि हामीलाई अलिकति गाह्रो हुन्छ कि गुरु को हो भन्ने। हेर्नुहोस् है त, गुरु को हो त? फेरि गुरुको क्वालिफिकेसन के होला? उसँग लामो दाढी छ, उसँग लामो दाढी छ, मेरो गुरुको दाढी त यति लामो छ, खतरा। उहाँको जट्टा त आजसम्म एकपटक कपाल काट्नु भएको छैन झन् मेरो, के यस्तो गुरु हो मतलब? यति जट्टा छ, यति जट्टा छ उहाँको। उहाँलाई त्यहीबाट जट्टे बाबा पनि भन्छ, मेरो गुरु यस्तो प्रसिद्ध हुनुहुन्छ। के मेरो गुरु भनेको के ठुलो तपस्वी हुनुहुन्छ, उहाँ अहिलेसम्म केही खानै खानुभएको छैन। एउटा प्रमोद जानी भन्ने अझै पनि मान्छे छ, तपाईँले गुगलमा गएर टाइप गर्न सक्नुहुन्छ, प्रमोद जानी भन्ने। यो 60 वर्ष भइसक्यो, यो मान्छेले अहिलेसम्म पानी शुद्ध खाएको छैन। पानी शुद्ध भनेपछि अबदेखि अरू छोडिदिनुहोस्, यस्तो पनि मान्छे छ। त तपाईँ यदि सोच्नुहुन्छ कि उहाँ केही खानु हुँदो रहेछ कि मेरो गुरु यो हो त, उहाँ त आजसम्म 60 वर्षसम्म नखाएको भनेपछि त साधारण साधारण मान्छे त हुँदै होइन रहेछ उहाँ, के उहाँ मेरो गुरु हो त? प्रश्न यहाँ पनि आउँछ। त गुरु कसरी हामीले छान्ने, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तर यसलाई थाहा पाउनको लागि तपाईसँग अलिअलि केही पनि अध्ययन हुनुपर्छ, ज्ञानको कुराहरू थाहा पाएको हुनुपर्छ। जस्तो उदाहरणमा तपाईँ कलेज पढ्दै हुनुहुन्छ, कोही टिचर आयो, टिचर एकदम एकदम हेर्दाखेरि खतरा मोडर्न थियो, कपाल यस्तो भएको, बोकेदारी पारेको, 3-4 कुण्डल लगाएको, चट्टसँगले आयो। आएर चाहिँ तिमीलाई थाहा छ अहिले कुन फिल्म राम्रो छ भनेर? सो उसले फिल्मको बारेमा कुरा गर्न थाल्यो, यो फिल्म एकदम राम्रो छ, यो यस्तो छ। अनि त्यहाँ सबै अब स्टुडेन्टको टाइममा के हुन्छ भने सबैलाई हलमा गएकै हुन्छन् प्रायः जस्तो, सबैलाई इन्ट्रेस्टको विषय हो। कलेजमा पढ्नु नपाउँदाखेरि स्टुडेन्टहरू खुसी हुन्छन् एकदम, पढ्नु नपाउने भनेको मेजोरिटी स्टुडेन्टहरू खुसी हुन्छन् एकदम, एकदमै खुसी हुन्छ। त यदि यस्तो हो भनेदेखि स्टुडेन्ट यस्तै मूर्ख स्टुडेन्ट सबै फिल्मै हेर्ने मात्रै स्टुडेन्ट रहेछन् भनेदेखि यो सर जतिको राम्रो कोही हुँदैन। वा सर क्या राम्रो क्लास गरिदिनु भएछ, तपाईँ त एकदम क्लास हुनु भने। अनि त्यसपछि तिमीलाई थाहा छ कसरी लभ गर्नुपर्छ, कसरी ट्रेजेडी हुँदाखेरि के गर्नुपर्छ, यस्तो टिप्सहरू पनि म दिन्छु है भविष्यमा, चिन्ता नगर। त यदि हामी यस्तो कुराहरूबाट आकर्षण हुन सक्छ छोटो समयको लागि, तर यदि कोही बुद्धिमानी विद्यार्थी छन् भने त्यहाँ सर हजुरले सिलेबसबाट पढाउनु भएको छैन, कृपा गरेर समय बर्बाद नगर्नुहोस्, र सिलेबस जे छ त्यही पढाइदिनुहोस्। यो नाना थरीको कुरा गरेर हामीलाई समय बर्बाद गर्नु छैन। यस्तो स्टुडेन्ट पनि हुन्छन्, तर एकदम कम स्टुडेन्ट हुन्छन् यस्ता, धेरै हुँदैनन् यस्ता, एकदम कम मात्रामा हुन्छन्। अनि सबैले भन्छन् के पढ्दास हो त, कति पढ्छस्, पढ्ने किरा इत्यादि भनेर थर्काउँछ। त भन्नु खोजेको के हो भनेदेखि कि जबसम्म हामीलाई शास्त्रको यी सबै फिल्म हेर्ने केटाहरू सबै किताब पढेको छैनन्, त्यो आजको टपिक पनि उसले हेरेको छैन, सरले भनेर मात्रै उसले हेर्ने हो। तर यो पढ्ने विद्यार्थीहरू भनेको आज भोलि पर्सिको सधैँको टपिक्स उसले हेरेको हुन्छ, त्यही भएर उसलाई थाहा हुन्छ कि के सही बोल्यो के गलत बोल्यो भनेर। हो, यसरी नै हामीले गुरुलाई छान्नुको लागि पनि हामीहरूको शास्त्र अध्ययन छ भने हामीले बोल्ने मान्छेको ज्ञान यसले सही बोलेको छ कि गलत बोलेको छ भन्ने थाहा पाइन्छ। जस्ट तपाईँले टिभी खोलेर अनि त्यसपछि तपाईँले मेरो विचारमा यो होला गुरु, यो होला, यसले राम्रो बोल्दो रहेछ, यसले कसरी पैसा कमाउने भन्दै बोल्दैछ, यो चाहिँ मेरो पक्का गुरु हुनुपर्छ, किन यसले चाहिँ कसरी चाहिँ सुख हुनुपर्छ भन्दै चाहिँ यसले पक्का गुरु हुनुपर्छ। यो आधारमा यदि हामी गुरु छान्छौँ भनेदेखि अघिको हामीहरूको इन्द्रियद्वारा, हामीहरूको बुद्धिद्वारा, अघि मैले भनेको जस्तै हामीहरूको यो शरीरमा जति प्राप्त भएका यो चार डिफेक्टहरूद्वारा हामीले यदि गुरु छान्छौँ भनेदेखि हामीहरू पनि रिजल्टमा गुरु छान्नु पनि गलत गरिन्छ। तर यदि शास्त्रद्वारा हेर्छौँ भनेदेखि अनि मात्रै हामीहरू सही ज्ञान, सही नलेजमा, सही ज्ञान, सही मार्गमा हामी हिँड्नु सकिन्छ। गुरु छान्नेदेखि लगायत अरू सबै चिजहरू यसमा आधारित हुन्छ। किनभने शास्त्र किन त प्रश्न यहाँ आउँछ। र शास्त्रको के प्रमाण छ कि शास्त्र नै सबैभन्दा सर्वश्रेष्ठ माध्यम हो ज्ञान प्राप्त गर्नुको लागि।
Rama Rama, Hare Hare.
Nama Om Vishnu Padaya Krishna Prestaya Bhutale Srimate Bhaktivedanta Swami Niti Namine. Namaste Saraswati Deve Gauravani Pracharine Nirvisesha Sunyavadi Pastachade Shatarine. Jai Prabhupada. Jaya Shri Krishna Chaitanya Prabhu Nityananda Shri Advaita Gadadhar Srivasadi Gaur Bhakta Vrinda.
दर्शकवृन्द, अम्बुज कृष्ण प्रभुको कुरा मलाई त एकदम घटलाग्दो लागिरहेछ। हामी जे पनि कुरा सिक्न खोज्छौँ, चाहे एजुकेसन होस्, हाम्रो करियर रिलेटेड होस्, हाम्रो बिजनेस रिलेटेड होस्, हामी प्रोफेसनल कहाँ अर्थात् हामी कोही प्रमाणिक व्यक्ति खोज्छौँ, प्रमाणिक इन्स्टिट्युट खोज्छौँ कि हामी त्यहाँबाट सही कुरा सिक्न पाऊँ। तर हजुरहरूले याद गर्नुभएको छ, भगवान सम्बन्धी कुनै पनि कुरा होस्, हामीहरू आफ्नो विचारमा राखिहाल्छौँ। जस्तै होइन, मेरो विचार अनुसार त यही ठिक हो, या मेरो बाजेको विचार अनुसार त यही ठिक हो, या मेरो सो एन्ड सो साथीको अनुसार विचार अनुसार यही ठिक हो। तर हजुरलाई लाग्दैन कि भगवानसँगको सम्बन्ध बुझ्नलाई पनि कोही प्रामाणिक व्यक्ति कहाँ जानुपर्छ? We have to go to the authorized person. अर्को एपिसोडमा हामीलाई अम्बुज कृष्ण प्रभु कसरी कुन तरिका ठिक हो भगवान प्राप्तिको लागि बताउनुहुन्छ। दर्शकवृन्द, आजको लागि हरे कृष्ण भक्तिलोक युनिटलाई बिदा दिनुहोला। भोलि यही समयमा हामी हजुरहरूको साथ प्रस्तुत हुनेछौँ। त्यतिन्जेल हेर्दै गर्नुहोस् भक्ति दर्शन। हरे कृष्ण।
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare